मेरो पनि सपना थियो तिम्रै काखमा झुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने सानो।
के सोचेथे जिन्दगीमा, के के भयो आज, एकाएकै थाहा गयो जो
अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ।
तिम्रो आँखाको भावलाई बुझ्नै सकिन मैले, ओ तिम्रो।
छाडी गए भने पनि पापी रहेछ कहिले नभन्नु, लेखिन छु चिठी।
तिम्रै हुन्छु म जुनीभरि, तिमी बिना म बाँचु कसरी, म त धरती तिमी।
Aku tak mau nangis lagi. Pasal aku sudah tahu kamu sudah lupa aku. Kalau aku tunggu pun, kamu tak mari juga lagi.
Hai, kamu duduk mana?
Duduk dekat rumah.
Oke, bye.
Nak datang ke?
Goa दिनकै मासु पकाएर खाने, कहिले कुखुराको मासु पकाउने, कहिले खसीको मासु पकाउने। मान्छेलाई एक छाक भात कसरी खाम भन्ने भएको छ। यो लकडाउनमा दिनकै मासु पकाएर खाने कति पुगेको हो? कमसेकम ढोका बन्द गरेर त खानुपर्छ, गाउँै बास आउने गरी खाने। हँ?
तिमीलाई देखा थिएँ सपनीमा आज, हाय तिमीलाई देखा थिएँ सपनीमा आज।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
जति रिस उठेको छ धेरै पटक रिसाऊ, तर धेरै दिन नरिसाऊ, किनकि सम्बन्ध टुट्न सक्छ।
डाक्टरले पनि बुढाकै कमजोरी भन्छन्।
अब मेरो कमजोरी भएको भए तिमीलाई बिहे गर्नुभन्दा अगाडि त्यो रुद्रिया छोरीले कसरी भुँडी बोकी त?
हँ? के रे, के रे?
के?